प्रतिनिधि सभाको बैठक आइतबार 1 बजेसम्मका लागि स्थगित भएको छ। सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले आग्रह गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले आजको बैठक स्थगित गर्नुभएको हो। अब अर्को बैठक आगामी आइतबार दिउँसो 1 बजे बस्ने बताइएको छ। नेपाली कांग्रेसले एमसीसीमा सैद्धान्तिक छलफलपछि स्वीकृतिका लागि संसदमा निर्णयार्थ पेश नहुने सुनिश्चितता खोजेको छ। प्रतिनिधि सभाको प्रक्रिया अनुसार अहिले टेबल भएको एमसीसीमा पहिला सैद्धान्तिक छलफल हुन्छ, जसमा एमसीसीका सिद्धान्त तथा सम्झौता ठिक बेठिक भएको विषयमा छलफल गराउने संसद सचिवालयको तयारी छ। छलफलमा उठेका प्रश्नमा अर्थमन्त्री वा सरकारका कुनै मन्त्रीले जवाफ दिनेछन्। त्यसपछि सभामुखले सैद्धान्तिक स्वीकृतिका लागि निर्णयार्थ पेश हुन्छ। सभामुखले स्वीकृतिका लागि पेश गर्दा सामान्यतया ध्वनिमत गराउने तयारी छ। सत्तारुढ नेपाली एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले एमसीसी अनुमोदन गर्न अमेरिकाको धम्कीपूर्ण अभिव्यक्तिले यसप्रति अझ बढी शंका बढाएको बताउनु भएको छ। कैलालीको धनगढीमा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष नेपालले यथास्थितिमा एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन नसकिने अडानमा आफूहरू कायम रहेको उल्लेख गर्नुभयो। सम्झौताका कतिपय प्रावधानहरू आपत्तिजनक रहेको भन्दै उहाँले आफूहरूले सच्याउन बारम्बार कुरा राख्दा पनि सच्चिन नसकेको गुनासो गर्नुभयो। अध्यक्ष नेपालले संसदमा टेबल गरिएको एमसीसीको सम्बन्धमा नेपालले कसैको दबावमा प्रभावित नभई स्वतन्त्र ढंगले निर्णय लिनुपर्ने बताउनुभयो। एमसीसीका कारण नेपालको राजनीति र सत्ता गठबन्धन जटिल मोडमा पुगेको भन्दै अध्यक्ष नेपालले गठबन्धन कायम राख्ने नराख्ने कांग्रेसले सोच्ने कुरा भएको टिप्पणी गर्नुभयो। एमसीसी सम्झौतामा मतभेद बढ्दै जाँदा सत्ता गठबन्धन विघटनको संघारमा पुगेको छ। नयाँ गठबन्धनका लागि नेपाली कांग्रेस, नेकपा एमाले निर्णायक संवादमा जुटेका छन्। अर्कोतर्फ वामपन्थी गठबन्धन बनाउनका लागि पनि प्रयास सुरु भएको छ। अब एमसीसी र नयाँ गठबन्धन छनौटको मौका नेकपा एमालेलाई जुरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बिहिबार सामूहिक र एक्ला एक्लै छलफल भएको छ। द्विपक्षीय वार्ता सहमति नजिक पुगेको बताइएको छ। सहमतिको खाका तयार पार्न आज फेरि छलफल हुने पनि बताइएको छ। हिजो साँझ बालुवाटारमा भएको बैठकमा सामूहिक छलफलपछि देउवा र ओलीबीच एक्ला एक्लै छलफल भएको थियो। कांग्रेस र एमाले बीच सभामुख हटाउने विषयमा सहमति भएको बुझिएको छ। प्रधानमन्त्री देउवाले एमाले र कांग्रेस मिलेर देशलाई निकास दिनुपर्ने प्रस्ताव पनि राख्नु भएको थियो। दुई दलका नेताहरू अहिले बिहानैदेखि छलफलमा जुट्दैछन्। इलामको कन्याम चिया बगानमा अतिक्रमण बढ्न थालेपछि प्रहरी परिचालन गरिएको छ। चारै दिशाबाट अतिक्रमण गर्न थालेपछि सुरक्षाका लागि प्रहरी परिचालन गरिएको हो। नेपाल चिया विकास निगमको स्वामित्वमा रहेको कन्याम चिया बगान अतिक्रमण गरेर विभिन्न संरचना निर्माण गर्दा सरकारी चिया बगानमा विनाश बढेको भन्दै अर्थ मन्त्रालयले चासो देखाएपछि सडक निर्माण क्षेत्रमा प्रहरीले सुरक्षा दिन थालेको छ। निजी जमिनमा जानका लागि सडक निर्माण गर्दा चिया बगानको जमिन प्रयोग गरिएको भन्दै स्थानीय युवाले विरोध सुरु गरेका छन्। निजी जमिनमा जाने सडक समेत चियाबारी मासेर निर्माण भएपछि स्थानीय युवा र कन्याम चिया विकास निगमले उक्त सडक केही दिन अघि नै बन्द गरेको थियो। सडक बन्द गरे पनि जबरजस्ती निर्माण गर्न खोजेको भन्दै सो क्षेत्रमा प्रहरी परिचालन गरिएको बताइएको छ। गएको माघ 24 गते अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई चिया बगान अतिक्रमण रोक्न सहयोग गर्न परिपत्र गरेको थियो। अर्थ मन्त्रालयको पत्रपछि गृह मन्त्रालयले जिल्लामा परिपत्र गरेको र जिल्ला प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालय पशुपति नगरलाई सुरक्षा मिलाउने जिम्मा दिएको बताइएको छ। इलामका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठका अनुसार सरकारको परिपत्र अनुसार सुरक्षा गर्ने जिम्मा प्रहरीको हो। उहाँले तत्काल दुवै पक्षलाई उक्त स्थानमा कुनै गतिविधि नगर्न भनिएको जानकारी दिनुभयो। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा यस वर्षको दोस्रो शिकारयाम सुरु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यस यामका लागि 9वटा नाउर र 7 झारलको शिकार कोटा तोकेको छ। प्रतिस्पर्धाबाट शिकार गराउन विभागले गत बुधबार दरभाव पत्र आह्वान गरेको आरक्षका प्रमुख संरक्षक अधिकृत वीरेन्द्र प्रसाद कडेलले जानकारी दिनुभयो। शिकार खेलाउन इच्छुक कम्पनीले 15 दिनभित्रमा विभागमा दरभाव पत्र बुझाउनेछन्।
बोलपत्रको प्रक्रियाबाट छानिएपछि मात्र कम्पनीले शिकारका लागि अनुज्ञापत्र पाउने बताइएको छ। बोलपत्रमा हुने प्रतिस्पर्धापछि मात्र कम्पनीले पाउने शिकारको कोटा र दर थाहा हुन्छ। शिकार कम्पनी बीच बोलपत्रमा हुने प्रतिस्पर्धाका आधारमा शिकारको राजस्व दर घटबढ हुने गर्दछ। आरक्षमा वर्षेनी दुई याममा नावर र झारलको शिकार खुल्ला हुन्छ। विभागले दुवै याममा गरी वर्षमा जम्मा 20 नावर र 11 झारलको शिकार कोटा निर्धारण गर्ने गर्दछ। सरकारले अबदेखि वैदेशिक रोजगारीमा जाने कामदारहरूको पीसीआर परीक्षण निःशुल्क गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मन्त्री स्तरीय निर्णय गर्दै निःशुल्क पीसीआर परीक्षणको व्यवस्था गरेको हो। संविधानको धारा 51 अन्तर्गत नागरिकलाई स्वास्थ्य परीक्षण सेवा सर्वसुलभ पार्ने र मौलिक हक प्रत्याभूति दिने अभिप्रायले यस्तो निर्णय गरेको हो। शुक्रराज ट्रपिकल अस्पताल टेकु, वीर अस्पताल र केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाबाट मात्रै श्रमिकहरूका लागि निःशुल्क पीसीआर परीक्षण हुने मन्त्रालयले जनाएको छ। तर त्यसका लागि वैदेशिक रोजगारीमा जाने निश्चित भएको कागजात भने पेश गर्नुपर्नेछ।